नमस्ते साथीहरू, मैले आज अर्को भिडियो लिएर आएको छु। यिनीहरू हाँसेर
के मैले के गर्नु जस्तो लाग्यो
यिनीहरूले आज खाने बेला भिडियो नबना भने म एक्लै बनाउँछु भने कि यिनीहरू मलाई हाँस welcome video बनाउनु लाग्यो त हाँसेर।
नानी, मम्मीले के गर्नुभएको?
होइन कि म त तपाईँले चुप भनेर त
उसको छोरीको फेस त्यहाँ सिरियस।
अनि आज चाहिँ
कल गर्नु लाग्नु होला नि।
अलि स्पेसल खाना भएर बनाउनु लागेको है। यिनीहरूले मलाई हाँसेर डिस्ट्र्याक्ट गरिदियो। ढिँडो छ अनि टोमेटोको अचार भइहाल्यो, बारीकै साग भयो, अनि यहाँ चिकनको झोल छ, यहाँ देखेन होला क्यामेरामा है, चिकनको झोल छ, त्यही हो। अनि त्यो मुकबाङ जस्तै भनौँ न, आज एक्लै म एक्लै है।
झोलको सुप कस्तो मिठो भएको
ल सुरु गरेँ है साथीहरू। मेरो भिडियो कस्तो भन्छ, यिनीहरू हाँसिरहेछ, नहाँस है।
छ। राम्रो नि।
फर्स्ट बाइट चटनीको, त्यो गोलगेडाको चटनीसँग।
फुचीलाई चाहिँ इन्क्लुड गर्नु भएको छैन।
ल
हेर्नुहुन्छ।
म त
अनि तिमीहरू
कहाँ घुम्न जाने हामी? कहाँ घुम्न जाने?
तपाईँ जहाँ लग्यो त्यहीँ जान्छु म त।
ल जाउँ।
जहाँ लग्यो भने जान्छु कि म
फुलचोकी।
ढिँडो कति धेरै हालिदिएको,
मैले भोलि भने अहिले भने
अहिले।
मुख छोपेर काइदिएको हाँस्छ गरेन र।
यस्तो खायो भने मजा आउँदैन।
फेरि यस्तै कसले हो
कति बजी ढिँडो खाएको है हामीले।
मासुको झोल कस्तो मिठो लाग्यो मलाई।
यिनीहरू सबै ब्याक क्यामेरा छन्, म मात्रै है अन क्यामेरा चाहिँ।
What did you say?
गजब भएको छ।
त्यतिले खान्छ, त्यहाँ सिकिरहेको छ त्यहाँ दुईवटा औँलाले।
हो गुड, खाऊ नानी खाऊ। नानीले पनि ढिँडो खाइरहेको छ है, मेरो नानीले पनि।
त्यो भागिरहेको छ कोठा झगडा गरेर।
हो, साँच्ची हो क्या।
यहाँ बुढीसँग
आज तपसबाट लिएर पुरै पढाइ एक सेक गरेर
त्यहाँदेखि दुईवटा औँला सिकी
अचार सकिसक्यो हाम्रो। ए,
कति थियो, थोरै चाहिँ थियो नि, त्यही पनि बिचरा छ्यामा ल्याइदिनु भएको
सधैँतिर हरिले खाएको।
ल मलाई चाहिँ यो अचार हो कि के हो, अलिकति
हो। कस्तो
कस्तो मिठो त्यो
टक्क मात्रै छ
मेरो त साग
मले तर बोकेर खानु।
भने
बारीकै साग हो।
यो अचार हो कि के हो, यत्तिकै
लग त, लग त। त्यहाँ
यो आलु मिठो छ कि बिहानको त।
नरेन्द्र पनि हालिदेऊ न बिहानको तरकारी। आँखा पोलेको मेरो।
जानुभयो नानी भ्लगमा आयो भनिदिनुहोस् न, मम्मी जानुभयो। खै मुकबाङ खाइदिनुहोस् त अगाडि, ढिलो खाइदिनुहोस् त भ्लगमा आफ्नो थालबाट।
मम्मीले थालबाट खाएको
मम्मी गयो अरे।
जानुभयो भन्नु पर्दैन। मेरो आँखा पोलेर रुमाल लिएर आएको है।
साह्रै ढिलो साह्रो साह्रो भएर कि अहिले पेट ढलाइसक्यो त यार।
दादा यहाँ पानी हालिदिनु बहिनीलाई।
भात त फेर्नुपर्छ
यहाँ राख, तर्सिहाल तिमीले खाना देखेर। यहाँ राख, कति थपेर खाऊ, यहाँ राख, तर्स्यो खाना देखेर।
होइन
त्यो पनि सबभन्दा सानो अलिकति थोरै हाल्छ
अहिले थोरै हालिदिनु नि, तर्सिसक्यो। यहाँ राख।
नानी।
सबभन्दामा तर्सिने गर्दा मलाई हालिदिएको छ।
तर्सिने गर्छन् माथि त
के भन्छ, कति बजी खाएको हामी ढिँडो तर है।
त्यस्तै धेरै पछि खाऊ र।
कति हो नि
धेरै भयो।
तिमी चाहिँ हाम्रो घरमा बस्छु र थाहा छ र।
काम गर्न आएर त यहाँ ढिलै पाक्दैन।
नरेन्द्र आएपछि पाक्दैन।
नरेन्द्रले पकाउँछ।
हाम्रो घरमा नरेन्द्र आएपछि मात्र पाक्छ ढिँडो है। नरेन्द्र भने मेरो भान्जा है।
टाइम कति छ?
सरी सरी
मैले समातेँ।
ए
अच्छा
टाउको नै काट्छ क्या यहाँ ऊ भएर क्यामेरा।
होइन त भातै सस पोलिरहेको
खै म बनाइदिन्छु कि यतादेखि त्यसो भए।
खानु मन लागेको
लास्टै भयो भने कि ढिलो
के भएर यो मेरो भान्जाको कुरा सुन्दा त कति हाँसो लाग्छ।
अघि फर्स्टमा के रहेछ थाहा छ? आजको ढिँडो त क्या मिठो छ, सबैभन्दा अहिलेसम्मको मिठो भनेको थियो।
तर आज ढिलो लास्टै यार साह्रो भएर हो कि के हो
अनि खाँदा खाँदा हेर्दा त्यहाँ कुरा चेन्ज भएर पानीपुरी आयो अरे उसलाई।
अब ढिँडो खाँदा पानीपुरी जस्तो हुन्छ त कसैलाई।
होइन यस्तो बुङ्ग होइन बुङ्ग मुख अलिक बुङ्ग भयो क्या यस्तो भने
हुन्छ हाम्रो नरेन्द्रलाई।
कस्तो गुङ्ग रहेछ त।
मुखै परेको भने क्या।
ए मलाई तपा चाहिँ ढिँडो एक्लै खाने, ढिँडो एक्लै खाइरहेको छु।
तिम्रो हाल्दैन आँटेर मैले
गर्मी भयो।
खाऊ माया गरेँ।
के हाई गर्मीमा भिडियो गर्नु पनि ठिक ठिक होला। गर्मी खोर्सानी त क्या हाई गर्मी
त्यस्तो ट्यालेन्ट छैन म।
हुनु पऱ्यो नि हल्का।
त्यसको नाकभरि पसिना आइसक्यो।
यो पो हुनेछ हाई गर्मी, नाकदेखि पसिना निकालेर
ड्याडीपट्टि।
म त सक्दैन पेट फुल्न लाग्यो।
नानी पानीपुरी खानु जाऊँ ल पछि। Sponsor is here, today's sponsor. पत्ताइदियो क्या,
धेरै त धेरै, अति धेरै हालिदिएको तरहरूले मलाई आज भात ढिँडो।
भात
साग धेरै हाल्ने थियो साग।
कति थोरै हालेको भन्नुभएको थियो।
साग त घटाएको मैले, आधीभन्दा बढी घटाएको त ढिँडो।
मैले ढिलो चाहिँ दिएन, साग यति हाल्ने थियो।
तपाईँले फेरि
साग पनि तर्सिने गरी हालिदिएको।
मैले त
मासुको रस चाहिँ अलिक ओभर छ क्या, मिठो
ढिलो पकाउनु भएको मासु।
होइन के जुल्ने हो।
माइजूको हातै मिठो मिठो भइहाल्छ नि।
रस
ए
झोल के झोल हजुर
ए हो, Is this, do you want soup?
नानी आफ्नो थालबाट खाऊ न।
सुप नै सब
मम्मीको झोल।
गौशाला 26
होइन, म 27 हो यार, म 26।
के बोल्छन् बोल्छ यिनीहरू क्यामेरा अन भएको बेला।
अन भएको बेला बोल्छौँ र।
झन् भाइरल हुन्छ त्यो गौशाला 34 भन्नुपर्छ आज के।
मेरो यहाँ भतिजो भान्जा बहिनीले के के बोल्छन् माइन्ड नगर्नु है मेरो साथीले।
आन्टीले अब युट्युबमा उ गर्नु क्या
ल कि त कोहीले नथाहा भए
होइन कि हजुरलाई होइन क्या आन्टीले।
के भन्यो अरे?
नमस्ते, म गौशाला 24 इन्ट्रो क्या इन्ट्रो।
इन्ट्रोडक्सन।
24को साथी
तर आज जय नारीले आज देख्छ त म गौशाला 26 हुँ भनेर।
नानी आफ्नो थालबाट खाऊ, मेरो थाल कता कता खसादियौ त तिमीले त।
नरेन्द्र फेरि महानारी भन्दाखेरि
खाऊ ढिलो खाऊ।
नक्कलीले यसरी बसेको त्यसरी नक्कली खुब आज त पो त्यो हेर नि त्यहाँ त्यसको
मलाई त आधी घन्टै लाग्छ क्या यो सबै खाना सकाउन त।
आज भ्लगमा त खुब नक्कल पारेको थिएँ।
कति पछि बनाएको भएर नि त बिचरा। रे मम्मी चल्ला देखाउन जाऊँ भनेर अझ अरू कति के के गरेँ नि मैले एडिट गरेको।
हुँदैन कलेज गएको त्यस्तै मजाले नै। आज बिहान कलेज जान्छु भनेको थिएँ, त्यही भने अझै ड्रेस लिएर कपडा लिएर गएको भन्ने थिएँ।
पानी मात्र धेरै नखाउ न नानी।
हो र
भ्लग पनि हेर्दैन।
हेऱ्यो अहिले
मैले भनेपछि मात्र यहीँ आएर।
म हेरेर हुन्छु पढाइ, साँच्ची हो, साँच्ची हो क्या। लाइक गरे हुन्न र
अब तपाईँले लाइक गरेको भने कहाँ देखाउँछ त यहाँ? त्यो पनि कति भएको थियो नि त मैले भिडियो राम्रोसँग पोस्ट नगरेको।
कमेन्ट गरे हुन्छु म। हो त्यो नकमेन्ट होला।
हो
यो जुन जिस्किएर ऊ के अरे रिसाएको र जिस्किएको थाहा पाउनु भएको छैन कस्तो रहेछ थाहा पाउनु भएको छैन।
खुर्सानी
यो के यो गर्दाखेरि रिसाउँदाखेरि यस्तो गरिन्छ, अनि पुरै उ गर्दाखेरि क्या अलिक खुसी भएर यो यस्तै उठान्थ्यो। हो
त्यहाँ फेरि रिसाइ
अति
यो हो कि यो कसो गर्छ पुरै टाढादेखि हेर्नुपर्छ पुरै
त्यो त अति भनेर र अहिले
साग भुट्दाखेरि त्यो सुकेको खुर्सानी पड्काएको थियो, त्यो चपाएको त डह्रो पिरो
हुन्छ तपसमा पनि त्यस्तै हुन्छ।
लास्टै पिरो छ त्यो सुकेको खुर्सानी।
भयो।
यो नरेन्द्रले खाएकै छैन।
घाँटी घोस्यो।
खाइसकेँ मैले, होइन साँच्ची।
मैले खोर्सानी भने
ए खोर्सानी, तर खोर्सानी चाहिँ खान्न।
पिरो छ।
मलाई त गर्मी बनायो खुर्सानीले त
गर्मी होइन अहिले यहाँ एसी लाउँदा नि गर्मी हुन्छ, यो खोर्सानी खानु त
होइन, तर अति दियो।
मलाई यस्तो हुन्छ कि
यो त करेन्ट खाए बेला भन्दा पनि बढी भयो मलाई त।
म किन खान्न भने चाहिँ खोर्सानी खाने यस्तो हुन्छ, बारुलके लाग्यो जस्तो त्यस्तै हुन्छ कि जहिले
यसले उसले एक दिन के ल्याएको थियो खोर्सानी खाएपछि के हुन्छ भने अरे।
बादलको लाग्छ अरे।
बाटुल्को लाग्छ भनेको थियो, झ्याउ लाग्छ भनेको थियो।
सेम जहिले त्यस्तै हुन्छ क्या। त्यही भएर खोर्सानी टोक्यो कि त्यस्तै हुन्छ, खानै सकिन्न खाना।
अचम्म त्यो
म त सक्दैन यो खुर्सानी खान त अब।
के हो म नि
Cheers. High five. Okay, यो यहीसँग के पछि खान्छौ?
खाँदैछु कि बिस्तारै
यो थप भनेको के तरकारी?
ढिँडो
ढिलो त म त सक्दैन भाइ,
अनि यो त
थप्ने भिडियो थप्ने
कहाँ थप्ने भन्छ यार।
थप्नु न त्यत्रो छ त।
नखाऊ, साग खाऊ। साग छ नि, सबै थोरै थप्छु।
क्या। पहिला मासु सब बनायौँ, दाल मासु सब बनायौँ, लास्टमा फेरि भात पकायौँ। लास्टमा मामाले बेड खानुहुन्थ्यो, लास्टमा ढिँडो हाल्दै माइला ढिँडो हाल
भात पाक्ने बेला
भनेको थियो। आफै भात पकायो भने फेरि ढिँडो हाल लास्टमा हाँस्दा हाँस्दा
रोए।
म चाहिँ अति हाँस लाग्ने, अति हाँस्छु क्या।
सुमनलाई चाहिँ बोलाएन ढिलो होइन?
बोलाएको भर्खर आएँ म, खै त भ्यायो भने आउँछु नत्र आउँदैन भन्थ्यो।
तर भर्खर आएको थियो।
के गर्छ यसो आएर एकछिन कल गर्छु भन्थ्यो, मेरो फोनमा फोनै गरेन।
पेट फुट्छ भाइ, योभन्दा बढी खायो भने त। कति धेरै हालिदिएको त मान्छेले त। मलाई
खाइ त खानु भयो आज
खान त खाएको थियो, त्यस्तो हेभी खाएको थिएन।
सोच होइन नि फेरि।
बिस्कुट।
ए फुला के भयो? के भएको रे छोरीलाई?
र साथीहरू मेरो त पेट फुट्यो, यत्रो छ अझै बाँकी, सक्दैन आज खानलाई।
फेरि धेरै रहेछ।
कति हालिदिएको त पेट फुट्यो मेरो त।
आन्टीले यस्तो नरेन्द्रलाई हाल्दाखेरि चाहिँ थोरै थियो, कति थोरै हालेको भन्नु, अनि त्यही भएर मेरोमा र हजुरको धेरै हालेको।
तिम्रोमा भन्दा मेरोमा त अति धेरै थियो, अति नै।
मैले भिडियो चाहिँ देखेर दिदीको साग चाहिँ झरिदिन्छु।
सकेन सरी। म खै यो भिडियो पोस्ट गर्छु गर्दैन त्यो पनि थाहा छैन।
के को टाइम वेस्ट गर्नलाई गरेर त त्यसरी कस्तो लाग्यो?
पोस्ट गर्छु गर्दैन त्यो पनि थाहा छैन, सकेन। यस्तो भयो आजको मेरो मुकबाङ भिडियो।
लास्ट म त जे गर्नु जस्तो लाग्यो लास्टमा एउटा सरले चुप चुप भन्नुभयो, लास्टमा त नमस्कार।
कन्टेन्ट धेरै भएको छ नि त नहाल्नुलाई। म त्यहाँ छोरीको त्यहाँ पोच खुट्टा।
यिनीहरूले मलाई जिस्काइरहेछ, सकेन म त।
म चाहिँ कल गर्नु लाग्नु होला जस्तो लाग्थ्यो, लास्टमा त नमस्कार, म ढिलो हान्दैछु आज।
यस्तै हो, के भन्नु, सुरुवाती भ्लगरलाई यस्तै गरी
सन्जय
नानी मम्मीलाई हेल्प गर।
जिस्काउँछन् मान्छेहरूले। अलि म पनि चर्चित भएको भए त यस्तो भन्ने थिएनन् होला कसैले, भन्थे होला।
मान्छे एउटा फोटो खिचौँ न।
अब भर्खर भर्खर बिगिनर भएँ म, त्यही भएर मलाई यस्तो जिस्काउँछन्। यति भन्दै नयाँ भिडियोमा हजुरहरूलाई बिदाई गर्न चाहन्छु।
अँ, म खान्छु नि,
अर्को भिडियोमा भेटौँला है। आजको भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला भन्दै बाई बाई भन्न चाहेँ।
त्यस्तो लागेन।
यति चाहिँ राखेँ है, मैले खान सकेन, पेट चाहिँ मेरो एकदम फुल्न लाग्यो। हजुरले त मलाई हालिदिन त हालिदियो, अति नै हालिदिएको क्या पुरै गजबैसँग।
माया गरेको।
ल हस् त, बाई बाई। ल बाई भन्न नानी, लास्टमा तिमी पनि देखियौ न त।
त्यसलाई कति मजाले खाइरहेको छ। आज त मम्मी छोरीको भ्लग बिहान पनि अघि न पनि।
म ठ्याक्कै चिनिजान्छ फेरि के भन्छ, मेरो सानैदेखि ढिँडो दमा दम खान्छ।
नानी I'm ढिँडो लभर यति भन्दै आजको
What no?
आजकल त ढिँडो त खोजी खोजी खाने।
मुकबाङ भिडियोबाट बिदा हुन चाहन्छु। नानी यहाँ जिस्किरहेको छ भन्दै यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, बाई।